यसरी
हाम्रो भाइ कति राम्रो, हाम्रो भाइ कति राम्रो हुन्छ। ल सर भाइ,
ल। आदरणीय सम्पूर्ण दर्शकहरू, सदा झैँ आज पनि म तपाईँको माझमा उपस्थिति भइसकेको छु विनोद रसाइली र मेरो साथमा हुनुहुन्छ राधिका राई, जसले विगत लामो समय 2060 सालबाट यो ठेलाको व्यवसाय सुरु गर्दै आउनुभएको र उहाँसँग आज हामी आजको विशेष भिडियोमा चाहिँ उहाँले के के बनाउनुहुन्छ र कति सालबाट उहाँले यो व्यवसाय सुरु गर्नुभयो, कति पैसाबाट सुरु गर्नुभयो, यो भिडियो हेरेर पक्कै पनि तपाईँलाई पनि देशमै केही गर्ने जोस जागर हुनेछ भनेर चाहिँ यो एउटा विशेष स्पेसल भिडियो तपाईँको माझमा प्रस्तुत गर्न गइरहेको छौँ।
नमस्ते सर,
अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने अहिले नै गर्नुहोला।
धन्यवाद गरिदिनु होला।
यहाँ कराईमा पाकिरहेको छ। यहाँ हाम्रो आमाले यो चाहिँ के पो हो आमा?
सयपाली भन्छौँ।
ए हजुर, यो चाहिँ के के यसमा के के मिसाउनु भएको?
कुखुरा।
ए कुखुरा, ए कुखुराको मासु।
हजुर हजुर।
ए भनेपछि यो चाहिँ कति कुखुराको मासु मात्रै मिसाउनुहुन्छ कि अरू के के छ?
अब मसला भयो, प्याज अलिअलि मिसाउँछु।
हजुर, ए हजुर, यो भनेपछि धरानमा फेमस छ है। यसको कति रुपियाँ पर्छ एक पिसको चाहिँ?
100 रुपियाँ।
100 रुपियाँ पिस है।
हजुर।
ए भने यो कति मिनटमा चाहिँ यो पाक्छ?
पाक्नु त कमसेकम 10 मिनट त चाहिन्छै परेको बेला त पनि।
हजुर, ए 10 मिनट चाहिँ चाहिन्छ है।
परेको बेला नभए त अब बिस्तारै पकाउनु पर्यो होइन, धेरै ठुलो आगो लगायो भने पनि गलिहाल्छ।
ए हजुर हजुर हजुर, ए भनेपछि यसलाई 10 मिनट चाहिँ दिनु पर्यो।
पऱ्यो।
ए के के चाहिँ यहाँ के के बनाउनुहुन्छ यो तपाईँले चाहिँ?
यहाँ अब रस पकाइन्छ, लेग पिस, अब पखेटा, खुट्टा, मोमो, चाउमिन, अन्डा रोल।
हजुर, ए ए हजुर हजुर, ए यहाँ हामी देख्न सक्छौँ यो चाहिँ हेर्नु चिकन रस, आमामामा हेर्नु त, आहा है। यसरी ठेलामा चाहिँ बिक्री वितरण गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। यो नेपालमा गरे के हुन्न होइन, यस्तो ठेलामा यसरी गरिरहनु भएको छ। यहाँ दुईवटा ठेला रहेछ, गरिरहनु भएको छ है। यहाँ हाम्रो आमाले जो व्यवसाय गरिरहनु भएको छ।
हजुर सर, गर्दैछु।
ए अब यो चाहिँ कहाँ लानुहुन्छ बिक्री गर्नुलाई?
यो चाहिँ यहाँतिर चाहिँ हामी माथि भान्चोक लान्छौँ सर।
ए है, भानुचोकमा लानुहुन्छ। आहा, यो चाहिँ यो चिकन यो फ्राई गरेको चाहिँ यो यसको नाम चाहिँ के हो?
यसलाई के छ खुट्टै भनेर दिनुहुन्छ दिदीले।
हजुर हजुर, ए हजुर, के भन्नुभयो यसको नाम? ए लेग पिस, ए फिला है।
पिला पखेटा, यो रोस्ट, यो कन्डक, यो पनि त्यही ऊ भइहाल्यो कन्डक खुट्टा।
हजुर हजुर, ए अनि यो चाहिँ मोमो है, चिकन मोमो हो।
यो चाहिँ मोमो। हजुर, चिकन मोमो।
ए यो चाहिँ कसरी छ यो चाहिँ तपाईँको?
यो तपाईँको यो खुट्टा चाहिँ दिदीले 20 रुपियाँ गोटा दिँदै हुनुहुन्छ, त्यो उतापट्टिको छ यो खुट्टा।
हजुर
अर्को लानेलाई 6वटा दिँदै हुनुहुन्छ। अनि यो लेग पिस चाहिँ यो पिला चाहिँ 130, यो पखेटा 100 रुपियाँ, यो 150 रुपियाँ प्लेट, यो 100 रुपियाँ गोटा कन्डक यसरी दिँदा हुन्छ सर।
हजुर, ए हजुर हजुर,
यो मोमो चाहिँ 100 रुपियाँ प्लेट चिकनमा।
त्यसरी है। ए चिकनमा चाहिँ 100 रुपियाँ है प्लेटको।
हजुर हजुर हजुर
ए यसरी गरिरहनु भएको छ।
हजुर।
यो चाहिँ के यसलाई तयार गर्नु चाहिँ कति समय लाग्ने रहेछ
यसलाई त सर समय लाग्छ नि तपाईँको। बिहानदेखि हामी तिनजना हजुर।
है? बिहानैदेखि खट्नुहुन्छ है? बिहान कति बजीदेखि खटिरहनु भएको छ?
बिहान हामी 8 बजे 9 बजेबाट 8 बजेबाट खट्छौँ।
8 बजीदेखि है, खटेको खटे है।
हजुर। दिदी त अझै अगाडि नै उठ्नुहुन्छ नि, हामी चाहिँ त्यतिखेर म चाहिँ 9 बजीतिर आउँछु, अनि चाहिँ बिहान अब 6-7 बजे नै उठेर पुरा।
ए ए हजुर, बेलुका चाहिँ कति बजे यो फिनिस गर्नुहुन्छ?
बेलुका हामी 10 बजे सर।
10 बजे है, 10 बजे चाहिँ फर्किनुहुन्छ।
हजुर, 10 बजेसम्म माथि नै गर्ने, 10 बजेपछि हामीलाई
ए हजुर, दिनमा चाहिँ कतिको बिक्री गर्नुहुन्छ यो?
त्यो त मलाई थाहा छैन अब म चाहिँ अब खासै यो गर्दिनँ, म यसो यस्तो यस्तो गर उस्तो गर भन्ने मात्रै हो।
होइन तपाईँको अनुमान, तपाईँ पनि। ए जो सबै सकिन्छ।
हजुर, सकिँदैन, कहिले सकिन्छ कहिले सकिँदैन।
ए ए है, तपाईँको शुभ नाम?
मेरो चाहिँ मिटन श्रेष्ठ।
ए भनेपछि यहाँ चाहिँ तपाईँ सहयोगीको रूपमा।
म चाहिँ यहाँ बिजनेस चलाउँदैछु हजुर।
ए हुन्छ, आरामै हुनुहुन्छ?
हजुर सर, आरामै छु।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो राधिका राई।
राधिका राई है।
हजुर,
यो विगत कति वर्षदेखि तपाईँले यो कन्टिन्यू यसरी ठेलामा यसरी सामान यो चाहिँ बिक्री वितरण गरिरहनु भएको छ?
हामीले त भानुचोकमा, खासमा भानुचोकमा बेच्ने हो नि त, हामीले भानुचोकदेखि नै सुरु गरेको हो होइन।
ए हजुर हजुर हजुर,
हामीले 60 सालदेखि बेचेको हो सर।
60 सालबाट है। यो कतिको लगानीबाट चाहिँ हजुरले सुरु गर्नुभयो?
पहिला सुरुमा त त्यही 200-300, 300-400।
200-300बाट है।
हजुर
ए अनि हजुरलाई हजुरले अहिले सम्झिँदाखेरि जस्तै 200-300बाट सुरु गर्नुभयो 60 सालमा होइन, यो व्यवसाय सुरु गरिरहँदाखेरि के आइटम चाहिँ के प्रकारबाट चाहिँ तपाईँले सुरु गर्नुभयो?
हजुर हजुर सर। मोमो, भेज मोमो, अन्डा रोल, चाउमिन, यति हो।
हजुर हजुर, ए त्यहाँबाट सुरु गर्नुभयो है।
आलु चपहरू प्याजहरू।
ए हजुरले त्योबाट सुरु गर्नुभएको, तर आज चाहिँ मैले हजुरको ठेलामा हेर्दाखेरि त धेरै आइटमहरू देख्छु होइन।
हजुर,
यहाँ अब चिकनका आइटमहरू पनि छन् होइन।
चिकन मात्रै, चिकन र भेज।
ए चिकन र भेजहरू छ है तपाईँकोमा।
हो सर,
जे होस् चाहिँ चिकन र भेज चाहिँ पाइन्छ।
हो सर।
60 सालबाट सुरु गर्नुभयो 300बाट है।
हजुर, सुरुमा त यो यस्तो ठेला पनि थिएन नि सर, काठको ठेला थियो।
ए हजुर, ए काठको, ए हजुर
काठको ठेला थियो। त्यसपछि अब काठको ठेला गऱ्यो 10-12 वर्ष, त्यसपछि फलामको गरियो, अब त्यसपछि यो सपारी अहिले।
हजुर हजुर, ए ए हजुर
त्यही त, त्यो ठेला ठेल्नु गाह्रो भएर
ल ल ल।
हजुर हजुर
बिरामी भयो नि त म। अनि तल बाजे बोजू चोकमा एउटा मेरो माइती हुनुहुन्छ क्या, ऊ पनि महाजन थेन्दुवा हो।
हजुर, ए हजुर हजुर
उसले चाहिँ अब मेरो दुःख हेरेर उसले अब 2 लाख लिने ठाउँमा 1.5 लाख लिदियो, बनाइदिनु भयो।
हजुर, ए ए भनेपछि 60 सालमा सुरु गरेको व्यवसाय होइन, अहिले चाहिँ तपाईँको टोटल लगानी चाहिँ अहिले चाहिँ जे होस् दैनिक रूपमा तपाईँ बिक्री गर्नुहुन्छ, कति दैनिक चाहिँ कतिको बिक्री गर्नुहुन्छ?
हजुर, बिक्री अब लगानी नै अब मासुमै 4-5 हजार गइहाल्छ है, 4 हजार भनौँ न, 4 हजार जति।
ए हजुर, भनेपछि कुल दैनिक रूपमा लगानी कति छ तपाईँको अहिले चाहिँ?
अब त्यति साह्रो कहिले हिसाबै गरेको छैन, तर जान्छ हौ, 5-6 हजार जान्छ सर।
होइन, जे होस् दैनिक रूपमा 5,000को लगानी छ।
हजुर,
जे होस् कति पुरै बेचिसक्नुहुन्छ कि 5,000को सामान?
कहिले बेची सकिँदैन होइन, कहिले बेचेर सकिँदैन, कहिले पुग्दैन, कहिले उब्रिन्छ।
हजुर हजुर,
यो मासुहरू त भर्खर त बनाएको अहिले, भोलि उब्रियो भने पनि यो केही हुँदैन।
ए है, हजुर, ए जे होस् कतिको चाहिँ अब 60 सालबाट सुरु गरेको तपाईँ आफैले रोजेर होइन एउटा चाहिँ मनबाटै गर्नुभएको व्यवसाय कतिको सन्तुष्ट हुनुहुन्छ?
म त एकदम जिन्दगीमा विदेश भन्ने ठाउँ पनि गइएन होइन।
हजुर,
अब यही जे छु यही ठेलाबाट, अनि अब के भनौँ, यो ठेलामा म त खुसी छु, एकदम भरिपूर्णै छु।
ए हजुर,
जे छु आज यही ठेला छ, यही ठेलाबाट अब सबै थोक पाएको छु मैले, लाउन, खान, चल्न, आज जति जे छु नि यही ठेलाबाट।
ए हजुर हजुर, ए ए हजुर हजुर हो, ए
अब श्रीमान पनि यही ठेलाबाटै पाएको हो, थाहा छ नि तपाईँहरूलाई। हो, तर अब यो ठेला, अब यही ठेलाले यत्रो कारखाना पनि खोलेकै हो, यही पैसाले। सुरुमा त कहाँबाट पैसा हुन्छ त,
ए जे होस् भनेपछि यो व्यवसायमा तपाईँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ है?
एकदम धेरै। नत्र भने भान्चोकमा कहाँ त्यत्रो त्यत्रो आउँछ त, हेर्नु त गाडीले आउँछ, ठेलाहरू कम्ता छ त्यहाँ।
ए हजुर हजुर, जस्तै तपाईँलाई क्या अब जस्तै तपाईँलाई अब तपाईँ जे होस् भानुचोक जस्तो एउटा होइन धरानकै एउटा ठुलो सहरको एउटा चाहिँ केन्द्रबिन्दु भानुचोक, त्यहाँ ठेला मोमोहरू गरिरहँदा सुरु सुरुमा कतिको एउटा थोरै अनुभव भनिदिनु, कतिको लाजहरू हुन्छ नि, एउटा लजाउने हुन्छ नि एउटापन, कतिको थोरै अनुभव भनिदिनु न।
भानुचोकमा अब ठाउँ पाउँदैन। अब सुरुमा त अब लाज लाग्यो, अब यही 15-16 वर्षको थिएँ होइन, ठेला ठेल्दा मान्छेले हाँस्थ्यो, अब कोहीले ऊ ठेलावाली आयो भन्थ्यो, मनमा अलिक लाजालु लाग्थ्यो होइन।
हजुर हजुर, ए हजुर
जब अलिकति अब दुःख त गरेरै आएको सानोदेखि, तर अब अलिकति घोलमेल भयो होइन, अब गाउँमा हुर्केर आएको हामी सहरमा होइन, त्यही भएर अब जान्दै गयो, ए अब अरू काम गर्नुभन्दा यो ठेलामा गर्दा राम्रो हुने रहेछ, खाना नि पाउने रहेछ, दिन नि पाउने रहेछ।
हजुर हजुर, ए हजुर हजुर,
अब मेरो आमाले भन्थ्यो होइन, अब हेर्दा अरूले अब खानुको लागि कति गर्छ, हाम्रो हेर्दा आफ्नै हातमा खाना छ भन्दा नि हुन त हो नि सर, जे खाए पनि आफ्नै हातमा, दिनकै मासु दिनकै खाइन्छ, दिनकै बेचिन्छ होइन सर, जे खानु मन लाग्यो त्यही हुन्छ, यो मासु माछामा अब।
हो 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 नि हो, हजुर हजुर, ए हजुर।
त्यही म त एकदम खुसी छु, सधैँभरि बेच्न पाऊँ हाम्रो धरान। अब
जस्तै अहिले तपाईँले यो भनिरहँदाखेरि जस्तो अहिले चाहिँ अब पहिला सुरुको कालमा तपाईँलाई चाहिँ एउटा सुरु सुरुमा गर्दा लाज लाग्थ्यो होइन, ला कसले के भन्ला होइन, तर अब अहिले त तपाईँ 60 सालबाट सुरु गर्नुभएको व्यवसाय करिब करिब अहिले त धेरै वर्ष पुग भयो होइन, अहिले चाहिँ कस्तो कतिको चाहिँ तपाईँले पाउनुहुन्छ? जस्तै त्यही मान्छेहरू जुन मान्छेहरू होइन, जुन बेला तपाईँले सुरु गर्नुभएको थियो व्यवसाय, आज त्यही व्यक्तिहरू आज चाहिँ तपाईँको ठेलामा आएर खानुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई? थोरै अनुभव भनिदिनु न अब।
अब अरू त के लाग्छ र, अब उनीहरूले पनि अब यहाँ ठाउँ खाली छैन अन्त भन्छ है, अब छैन खाली नै, खाली भए त अब ल्याउ न बेच गाउ खाऊ भन्ने थिए भन्थे होइन।
हजुर। ए हजुर हजुर
अहिले त ठाउँ पनि छैन। अब उनीहरूले अब गर्नु, उनीहरूलाई नै गर्नु पाउँदा त हुन्थ्यो नि, त्यतिकै घरमा बस्नुभन्दा होइन।
हजुर हजुर।
हामी जस्तै कमाओस्, हामी जस्तै अब आफै गरी खाने होस् न भन्ने अब मलाई पनि सोच त लाग्छ नि। अब ठाउँै छैन भान्चोकमा, हेर्नु खाँदा खान्छ, पहिला त खाली नि त्यो माथिको दुईवटा ठेला चाहिँ उनीहरूको आफ्नै हो, उनीहरू त मभन्दा नि पुरानो हो होइन।
है। हजुर हजुर
अनि यतापट्टि जतिवटा छ नि त्यो डोल्मी भयो, पुष्पा भयो, विकास भयो, मनिषा भयो होइन, यो सबै मैले दिएको ठेला उहाँहरूलाई मैले नै लगेर सिकाइ पनि दिएको भान्चोकमा होइन।
हजुर हजुर हजुर। ए हजुर
अनि ठेला पनि बनाएर दिएको उनीहरूलाई नै होइन।
हजुर।
मैले ठेलाबाट धेरै कमाएँ सर, मेरो जम्मा 9वटा ठेला थियो, 9वटा होइन।
ए हजुर हजुर।
अनि मान्छेहरूले पनि भन्थे यिनीहरू मधेस कताबाट आएर यहाँ ठेला कमाएर दुनियाँलाई भाडामा दिएर सकेर पो दिए त, गरेर पो दिए त, नगरेको भए दिने सक्ने थिए त सर।
हो हो हो।
ममा क्षमता थियो, मैले गरेँ, मैले होइन अब कसरी हुन्छ राम्रो, कसरी हुन्छ एक दुई पैसा कमाउने, कसरी सुख पाइन्छ भनेर पो गरेँ त।
हजुर।
न कसैलाई ढाँटेँ, न कसैलाई झुकाएँ, न कसैलाई अब ठगेँ, बरु होइन जस्तो छ त्यस्तै खाएँ आफ्नो, कताबाट हुन्छ अघि बढ्ने बाटो अपनाएको हो।
हो।
अनि त्यो ठेला बनाएर तिनीहरूलाई भाडामा दिएँ कि सर, त्यो डोल्मी भन्नेले त त्यो ढाला ठेला पनि भाडामा चलायो सुरुमा, अनि पछि त त्यही ठेला किन अहिले पनि त्यही गरिरहेछ।
हजुर।
उसले झन् 3टा ठेला चलाउँछ अहिले, त्यही मेरै ठेला।
ए तपाईँ ए
सुरुमा उहाँको श्रीमान चाहिँ रिक्सा चलाउनुहुन्थ्यो, त्यो मान्छे बोक्ने रिक्सा।
हजुर हजुर
अनि दिदी दिनु न तपाईँको ठेला सिकाइदिनु, लानु लगिदिनु न भान्चोकमा सिकाइदिनु भन्यो। अनि भान्चोकमा ठेलेर पनि लगिदिउँ, चलाउनु पकाउनु सबै सिकाइदिउँ, ठेला दिउँ होइन।
हजुर हजुर
अनि अहिले त आफै गर्ने भएर त्यहीँबाट खायो, घर बनायो, छोराछोरी बनायो, हुर्कायो, पढायो।
हजुर।
त्यही अहिले त्यही एउटा ठेलाबाट 3टा ठेला, टेम्पू सबै उनीहरू भरिपूर्णै भनौँ न त्यतिलाई होइन सर।
जस्तै अहिले तपाईँले अब यो 60 सालबाट व्यवसाय गरिरहनु भएको छ, जस्तै यो व्यवसाय गरिरहँदा भानुचोक एउटा चाहिँ धरानकै एउटा केन्द्रबिन्दु भानुचोकमा कतिको कठिनाइ हुँदो रहेछ? जस्तै यो अब करहरू पनि लिन्छ होला, के छ तपाईँहरूलाई त्यहाँ चाहिँ कतिको गाह्रो छ, थोरै भनिदिनु न।
कठिनाइ छैन। पहिला पहिला त त्यो टेन्डरहरूले लिन्थ्यो 7 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ होइन।
हजुर
अहिले त अब यो लकडाउनदेखि चाहिँ, लकडाउन भएदेखि चाहिँ हाम्रो नगरकोहरूले लिनुहुन्छ, सरकारबाटै आएर लिनुहुन्छ।
हजुर हजुर
त्यस्तो केही छैन। पहिला पहिला चाहिँ अलिक अबुझहरू थियो, अहिले त सबै नबुझ्ने ज्ञानी भयो, कसैलाई त्यस्तो गर्दैन होइन।
हजुर।
तर त्यही म चाहिँ के भन्छु भने जति कमाए पनि जति भए पनि कहिले ठुलो नपल्टिनु, अहङ्कार नदेखाउनु होइन। अब सत्य बाटो अपनाउनु, सही गर्नु। अब सही गर्दा गर्दा नि गलत गर्छ त के गर्नु त होइन, गलत भन्छ त के गर्नु, अब भनिराखोस् भन्नेले, तर आफ्नो दुःख आफ्नो लक्ष्य चाहिँ होइन नबिगार्नु, त्यही भन्छु।
हो।
अब म त सधैँ म धरान सधैँभरि धरानमै बस्नु पाऊँ, धरानमै जन्मिनु पाऊँ, धरानकै जनता हुनु पाऊँ, यति भन्छु।
हजुर। जे होस् भनेपछि यो व्यवसायमा पूर्ण सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टि म त यही हो मेरो कर्मदाता भने नि, मेरो आमाले मलाई यहाँसम्म ल्यायो, गरी खाने बनायो, त्यसको लागि अब यो ठेलै हो मेरो सबथोक, मेरो आमै हो मेरो लागि सबथोक।
हजुर।
आफ्नो अब त्यो चाइनिजसँग बिहा गरेको पनि उसले किनकि अब
जस्तै अब तपाईँ व्यवसाय 60 सालबाट गरिरहनु भएको छ, विगत 60 सालबाट गरिरहँदा अब चाहिँ अहिले त तपाईँको नेपालमा वैदेशिक रोजगार जानुको लागि एकदमै होइन 12 चाहिँ +2 ब्याचलर डिग्री पढ्ने मान्छेहरू वैदेशिक रोजगार जानुको लागि दिनै दैनिक रूपमा तपाईँको 5-6 हजारको चाहिँ पासपोर्ट बनाउनुको लागि एकदम लाइन बसिरहेका हुन्छन् होइन, देशमा केही छैन भन्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर सर,
अब जस्तै तपाईँ चाहिँ यहाँ व्यवसाय गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म त के भन्छु, काम गर्नु नलजाऊ, भाइ बहिनी हो, साथीभाइ हो, आफ्नो आफन्त होइन।
हजुर
अब काम चाहिँ गर्नुपर्छ, जे काम पनि होइन, जे काम पनि गर्नुपर्छ, लजाउनु हुँदैन।
हजुर
म अब आज ठेला ठेलेर आमा बाउ आफू पालिरहेको छु, भने जस्तो खाइरहेको छु, भने जस्तो लगाइरहेको छु होइन।
हजुर।
आखिरी आज मैले सुन लगाए पनि ठेलैबाट, लुगा लगाए पनि ठेलैबाट हो होइन। त्यो अब के भन्नु, अब त्यो ठेला हो, हुनु त बिक्ने अब यसो हो, कोही कोही त अब गर्दा गर्दा पनि भएन भने त त्यो के गर्नु होइन।
हो।
त्यो त अब गर्दा गर्दा नि भएन भन्ने हुन्छ होइन। तर अरू अरू पनि एउटा थोकबाट भएन भने अर्को थोक अप्नाउने हो, अर्को थोक भएन भने अर्को थोक अप्नाउने हो होइन। त्यो त अब हिम्मत नहार्नु, मान्छेले चिया बेचेर चिया डुलाएर त जिन्दगी चलाइरहेछ भने यो त धेरै ठुलो कुरा हो। त्यही भनेर आफ्नै देशमा बसेर, त्यो आफ्नै देशमा बसेर गर भन्दा नि हाम्रो यो के भन्छ राज्य चाहिँ के भन्छ सरकार राम्रो भएन क्या, हामी जनता धेरै राम्रो, सरकार नराम्रो।
राज्यबाट चाहिँ अलिकति उयो हुनु पर्यो। ए हजुर,
अब हाम्रो धरान चाहिँ मेयर साहब राम्रो हुनुहुन्छ, अब सबै धरानमा धेरै राम्रो राम्रो मान्छे सोचको हुनुहुन्छ होइन, नराम्रो पनि हुनुहुन्छ, तर भरसक सबै नै राम्रै सोचौँ, राम्रै गरौँ।
हजुर,
त सरकार चाहिँ खत्तम भएर हामीले आज सबै हाम्रो देश विदेश जानुभएको दाजुभाइहरू बहिनीहरू कति जान्छ होइन। अब के गर्नु, पहाडतिर हेर्नुपर्छ, बाजै बाजो दुःख लाग्छ, अब आफू पनि अब गइन्छ, आफूलाई बस्नु भन्छ, फेरि आफू पनि अब त्यस्तै हो।
त्यस्तै हो। भनेपछि देशमै हामी चाहिँ अब राज्यले चाहिँ अलिकति हामी जस्तो व्यवसायलाई तपाईँ जस्तै तपाईँले गरिरहनु भएको व्यवसायलाई चाहिँ राज्य, स्थानीय तह, केन्द्र, प्रदेश सबैले चाहिँ प्रवर्धनको लागि चाहिँ एउटा चाहिँ तपाईँहरूलाई एउटा प्रोत्साहनको लागि चाहिँ राज्यबाट नै एउटा सिस्टम बन्नुपर्छ, नियम बन्नुपर्छ भन्ने कुरा हो। त जे होस् तपाईँबाट बुझ्यो हामीले। र यो चाहिँ जुन यो चाहिँ यो चिकनहरूको आइटमहरू छ, यसको ना सर यहाँ के के छ, तपाईँकोमा के के पाउँछ भनिदिनु न।
हजुर, यो चिकन ससेज है सर यो।
ए हजुर,
हजुर, अनि यो चिकनको खुट्टा भयो होइन सर, यो फिला भयो, यो पखेटा भयो, यो चिकन रोस्ट भयो, यो कन्डक भयो होइन।
ए हजुर, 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 ए हजुर,
यो खुट्टा चाहिँ यो चाहिँ सबै हाफ बोइल हुन्छ होइन सर, अनि फुल फ्राई गर्दा चाहिँ यसरी गर्नुपर्छ क्या सर यो।
हजुर, ए हजुर,
हजुर, अनि यो मोमो चाहिँ चिकन हो।
हजुर,
अनि यहाँ सेपाली पनि भर्खर बनाएर यहाँ सेलाएको तातो भयो भने त बिग्रिन्छ कि सर।
ए हजुर, ए हजुर,
यो सेपाली हो। अब यसलाई अब हामी यहाँ सबै मिलाउने हो क्या सर, अनि मिलाउने हो, फटाफट मिलाउने हो, अनि अब भान्चोक लाने, अनि ट्याप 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 लाने, तताउँदै पकाउँदै दिने हो क्या सर।
हजुर, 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 ए ए यहीँ बनाउनुहुन्छ है।
यहीँ बनाउँछौँ सर, यहीँ बनाउँछौँ।
कति बजे बिहान चाहिँ कति बजे उठ्नुहुन्छ?
बिहान ढिलो भनेको 7 बजे, नत्र भने 6:30 6 बजे उठ्छु सर।
हजुर, हजुर, ए
उताबाटै 10 बजे आउँछु भान्चोकबाट होइन, 10:50, 10, 10:30, 11 बज्छ हौ सर आउँदा।
हजुर, हजुर, ए भन्दै सुत्दाखेरि त तपाईँको 11-12 बजी हुने रहेछ है।
अब एकछिन मोबाइल हेर।
जे होस् गरिरहनु भएको छ धमाधम।
हजुर सर, अब जाने, हामी जाने टाइम भयो सर।
ए ल, धेरैबाट हामीले सुनिन्छ होइन, विभिन्न व्यवसाय गरेर चाहिँ घर बनाएँ, जग्गाहरू किने, छोराछोरी पढाएँ चाहिँ हामीले सुनिन्छ। तपाईँले चाहिँ यो व्यवसाय गरेर अहिलेसम्म के के चाहिँ जोड्नु भएको छ?
मैले सर यो ठेलाबाट फर्स्ट त मेरो आमा, मेरो हजुरआमा, म आफै पालिएँ होइन, अनि इष्टमित्र लगायत आफ्नो अब जे छ सबै यसैमा होइन, लाउने खाने होइन, अनि घर बनाएँ, खेतबारी किने होइन, जे भए पनि सुकुम्बासीमा घर छ नि त।
हजुर, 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 ए
हजुर, अनि मधेसतिर खेत छ, खाली खेत, यही ठेलाबाट।
ए अहिलेसम्म जस्तै अहिलेसम्म 60 सालबाट तपाईँले यो व्यवसाय गरिरहँदा अहिलेसम्म चाहिँ यति चाहिँ मैले यो व्यवसायबाट जोडेँ भन्ने कतिसम्म चाहिँ तपाईँले यो व्यवसायबाट चाहिँ जोड्नु भएको छ?
हजुर, धेरै जोडेँ सर।
हजुर,
मधेसमा घर बनाएँ, खेत किने होइन, जे भए पनि सुकुम्बासीमा घर छ, मेरो बोजूलाई सुन कमाइदिएँ।
हजुर, हजुर,
मैले अब यति सालदेखि गरेर होइन, अब यति सालबाट कमाएको जस हिसाब किताब गर्दा
हजुर, हजुर, हजुर,
करोडभन्दा माथि कमायो होला सर।
है, सबै हिसाब गर्दा है।
हजुर, सबै अब एक ठेलादेखि चाउमिन अब सबै थोक होइन, लाउन खानदेखि लिएर अझै अब उमेर हुन्जेलसम्म गरौँ न, बलले साथ दिन्जेलसम्म होइन, उमेरले साथ दिन्जेलसम्म, अब भगवान्ले यसो कृपा गरेकोसम्म गरौँ दुःख।
हजुर, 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 हजुर। भनेपछि अहिले लगभग 60 सालबाट यता 60 सालबाट 300मा व्यवसाय सुरु गर्नुभएको, अहिले जे होस् करोड जतिको चाहिँ तपाईँले सबै कुरा हिसाब गर्दा जग्गा सग्गा घरहरू गर्दाखेरि त्यति चाहिँ तपाईँले कमाउनु भएछ है।
कमाएँ सर, कमाएन भन्नु मिल्दैन। अब एक जोडा भन्दा त्योभन्दा नि कति हो कति हुन्छ, अब यत्रो खाइयो लाइयो जे जस्तो भए पनि।
हजुर, ए हो, हजुर।
हजुर,
भनेपछि गर्दाखेरि नेपालमा नहुने भन्ने रहेन त।
हुन्छ हुन्छ सर, हुन्छ।
ए है,
मेरो बाउको घर ताप्लेजुङ हो होइन, पहाड, मेरो आमाको खटाङ होइन।
हजुर, हजुर,
अब हाम्रो अब उता मलाई उता के भन्छ पनि हामीले यत्रो गरेको गइरहेको छौँ।
ए है, हजुर। भनेपछि जे होस् अरूलाई पनि चाहिँ जे होस् तपाईँको योबाट पनि हामीले चाहिँ केही कुरा सिक्नुपर्छ है।
हो सर, अब हामी यसरी लाने हो सर, यसलाई नि यसरी राख्ने हो होइन सर।
हो हजुर हजुर हजुर